दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शिक्षकहरू दल र उम्मेद्वारको पक्ष र विपक्षमा चुनावी प्रचारमा संलग्न हुन नपाउने, सरकार पर्साई समूह छलफल आन्दोलन शान्तिपूर्ण गर्ने, दल दर्ता गरेर चुनावमा जाने निर्णय। रासपा महामन्त्रीको विश्लेषण, आन्तरिक प्रतिस्पर्धाको भयले क्षमतावान व्यक्ति जोड्ने प्रयास रहेको खुलासा। ओम शर्माले छाडे प्रचण्डको साथ। दर्शकबिन मधेसका मुख्यमन्त्री नियुक्तिबारे आगामी आइतबार बहस हुने। जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन निवर्तमान गृहमन्त्रीको आग्रह। प्रचण्ड माधवतिर लाग्दै एमाले केन्द्रीय सदस्य शाहले भने ऋतु बदलिए ओली बदलिएनन् भन्दै यस्तो बताएका छन्। यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। कोशी प्रदेश सभा सचिवमा सुदर्शन खड्का नियुक्त भएका छन्। संसद विघटन विरुद्धको रिट म्याद तामेलीमा ढिलाइ हुँदा पेश हुन सकेन लिखित जवाब। 2075 साल अघिकै मुद्दातिर फर्किन लागेका हुन् त राउत, के हो वास्तविक? यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। म चुनावमा उम्मेद्वार बन्न मिल्दैन, नयाँ अनुहारलाई सघाउँछु। ओलीप्रति खनिए प्रचण्ड, नेपाल र रावल कसले के भने त? यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। दोहोरो अङ्कले घट्यो नेप्से, 4 कम्पनीमा सकारात्मक सकेट। भीम रावललाई नेकपामा फुलमाला र अङ्कमालाको स्वागत गरियो। घोराई सिमेन्टले पनि तिर्यो डेडिकेट लाइनको बक्यौता। समाजवादीमा हुँदा पनि ओलीकै प्रशंसा गर्थे, उहाँलाई नै नेता मान्थे। प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल, के के छलफल गरे त यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। पार्टी प्रवेश गर्ने नेताहरूलाई उचित जिम्मेवारी दिने महासचिव पोखरेलको भनाइरहेको छ। 7 जिल्लाका सिडिओ सहित 58 सहसचिव र उपसचिवको सरुवा। राष्ट्रिय परिचय पत्रबारे नागरिकका लागि अनलाइन मार्फत मतदान, मतदाता दर्ता हुने व्यवस्था गरिँदै भुटानको 2 दिने भ्रमण सकेर स्वदेश फर्किए मोदी। ओली विरुद्ध विद्या भण्डारीले अघि सार्दै छिन् ईश्वर पोखरेल। काङ्ग्रेसको नियमित महाधिवेशनका लागि रमेश लेखकले अघि सारे 3 विकल्प, के के सारे त दर्शकबिन यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। रमेश लेखकले पार्टीलाई सुनाए, प्रधानमन्त्री ओलीले मिल्दैन भन्दा भन्दै मैले गृहमन्त्रीबाट राजीनामा दिए। 1.5 वर्षदेखि युएईको यात्रा प्रतिबन्धमा अर्घाखाँचीका घिमिरे अल्पत्रमा। लामो समयदेखि मर्मतपछि निगमको ट्विन अटर जहाज उडानमा फर्कियो। दुर्गम क्षेत्रको यात्रा सहज हुने। ओलीलाई लक्षित गर्दै नेपालले भने कतिपयको होस दर्शकबिन हावा उडे होस हावा उडेको छ, गाली गर्न पर्दैन, हामीलाई धन्यवाद भन्दै यस्तो बताएका छन्। जसमा नेपालले गठन गर्यो संसदीय बोर्ड। देश र व्यवस्थापनका लागि महाधिवेशन भन्दा निर्वाचन महत्त्वपूर्ण रहेको निधिको भनाइरहेको छ। यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। भ्रष्टाचारको आरोपमा श्रीलङ्काका पूर्व मन्त्री पक्राउ परेका छन्। गृहमन्त्री अर्यालले गरे आइजिपी खापुङको विदाई। ग्लोबल आइसिटी लिडरसिप फोरम नेपालका लागि उपलब्धिमूलक भयो, सञ्चार मन्त्री खरेलको भनाइरहेको छ। दर्शकबिन यसमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन शिक्षकहरू प्रतिनिधि सभा सदस्यको निर्वाचनका बेला राजनीतिक दल र उम्मेद्वारको पक्ष र विपक्षमा चुनावी बारे यस्तो बताएका छन्। चुनावी प्रचार प्रसारमा संलग्न हुन नपाउने बताएका छन्। आयोगले निर्वाचन आचार सहितको मस्यौदा सुझावका लागि सबै दललाई पठाएको छ। मस्यौदाको बुँदा नम्बर 10 मा विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्रधानाध्यापक तथा शिक्षकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था रहेको।
छ, जहाँ विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्रधानाध्यापक तथा शिक्षकले देहायका आचरण पालना गर्नुपर्ने विषयहरू समावेश रहेको जनाएका छन्। मस्यौदाको बुँदा नम्बर 10 को कमा भनिएको छ, कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार गर्न नहुने बताएका छन्। कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने र सर्वेक्षण गर्ने, सम्भव अध्ययन गर्ने वा सोका लागि अनुदान दिने जस्ता काममा समेत सहभागी हुन पाउनुपर्ने जानकारी दिँदै आइरहेका छन्। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न दिन, कार्यक्रम वा सभा वा सम्मेलन गर्न वा प्रचार प्रसार गर्न नहुने भनिएको छ। निर्वाचनको काममा बाहेक कर्मचारी, प्रधानाध्यापक तथा शिक्षकको सरुवा वा बढुवा वा प्रतिस्थापना गर्न गराउन नहुने पनि आचारसहित उल्लेख गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र दुर्गा परसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान बीच सिंहदरबारमा वार्ता भएको छ। गृह मन्त्रालयमा बुधबार भएको वार्तामा परसाईका प्रतिनिधिले आन्दोलन शान्तिपूर्ण हुने बताएका छन्। छलफलको क्रममा परसाई समूहले 7 मङ्सिरबाट दर्शकबिन मङ्सिर 7बाट हुने आन्दोलनमा कुनै हिंसात्मक गतिविधि नहुने बताएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। उहाँहरूले आन्दोलन शान्तिपूर्ण हुने बताउनु भएको छ। प्रवक्ता काफ्लेले बताएका छन्। यसअघि काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सङ्घको छलफलपछि परसाई समूहले औपचारिक पत्र लेख्दै आफ्ना मागहरूबारे ज्ञानपत्र बुझाउन मन्त्रालयसँग माग गरेको थियो। सोही अनुसार आजको समय तोकिएकाले ज्ञानपत्र बुझाउन आएको मन्त्रालयका प्रवक्ता काफ्लेले बताएका छन्। परसाईको तर्फबाट 27 बुँदे माग राख्दै ज्ञानपत्र बुझाएको छ, जहाँ संविधान खारेजदेखि राज संस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्मको माग राखेका छन्। पहिलो नम्बरमा नेपाल नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग गरेको राखेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँती सहित बौद्धिक सनातन धर्म, हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गर्नुपर्ने माग गरिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्गाउनु पर्ने पनि माग गरेको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग रहेको छ। बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाएर बैंक र व्यवसायीलाई छुटाउनु पर्ने माग गरेको छ। परसाई समूहको तर्फबाट माधव प्रसाद खतिवडा नेतृत्वमा देवी प्रसाद सिग्रौला, प्रेम कुमार थाङसुङ, प्रेम थापा मगर, जितेन्द्र प्रसाद रायमाझी, मकबुल शाह गरी 6 जना छलफलमा रहेका थिए। गृहमन्त्री अर्यालसँग मन्त्रालयका कर्मचारीसँग करिब 2 घण्टा छलफल भएको बताइएको छ। उनीहरूले राखेका कतिपय माग राज्यले यसअघि नै पूरा गरिसकेको र केही मागहरूमा भने काम भइरहेको जवाफ मन्त्रालयले बताएको छ। संवैधानिक परिधिभित्र रहेर पूरा गर्ने मागमा गृह मन्त्रालयका सकारात्मक छन् भन्ने जवाब दिएका छौँ, मन्त्रालयका प्रवक्ता काफ्लेले बताएका छन्। छलफलमा बसेका परसाई समूहका व्यक्तिहरू भने वर्तमान सरकारले आफ्नो माग पूरा गर्ने आशा र अपेक्षा राखेका छौँ भन्दै छलफलबाट निस्केका थिए। उनीहरूले संविधान विपरीतका मागहरू पनि राखेका छन्। छलफलकै क्रममा परसाई समूहले दल दर्ता गरेर आफूहरू चुनावमा जाने तयारीमा रहे पनि बताएको मन्त्रालय स्रोतले बताएको छ। हामीसँग छलफल गर्दा उहाँहरूले नै दल दर्ताको तयारी अन्तिम चरणमा रहेको बताउनु भएको छ। चुनावमा जाने इच्छा उहाँहरूले देखाउनु भएको छ, मन्त्रालय स्रोतले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका क्षमतावान शक्ति प्रवेश गर्दा, व्यक्ति प्रवेश गर्दा आन्तरिक प्रतिस्पर्धा बढ्ने भएले नयाँ व्यक्तिलाई भित्राउन पहल नभएको विश्लेषण गरिएको छ। पार्टी गठन भएको 40 महिनामा केन्द्रदेखि तल्लो तहसम्म समिति एवं विभागले पूर्णता प्राप्त गर्न नसकेपछि महामन्त्री कविन्द्र बुलाकोटीले उक्त विश्लेषण गरेका हुन्। महामन्त्री बुलाकोटीले चितवनको सौरामा भएको विस्तारित बैठकमा गरेको सांगठनिक प्रतिवेदनमा आन्तरिक समस्याहरू उल्लेख गरेका छन्। महामन्त्री बुलाकोटीले पार्टी संगठन निर्माणले तीव्रता नहुनु एवं सबै तहका संगठन र विभागले पूर्णता पाउन नसक्नुको कारण रहेको बताएका छन्। उनी प्रतिवेदनमा लेख्छन्, नेतृत्वमा राख्नुपर्ने व्यक्तिहरू आवश्यकता अनुसार ल्याउन सकिएको छैन। आंशिक रूपमा जसले ल्याउनु पर्ने हो, बाहिरको मान्छे आउँदा त थप प्रतिस्पर्धा हुन्छ र अप्ठ्यारो पर्छ भन्ने महसुस गरी क्षमतावान नयाँ व्यक्तिहरू जोड्ने प्रयास नगरेको पनि उनले बताउँदै आइरहेका छन्। सदस्यता प्रमाणीकरणमा 30% हुन नसकेको महिला सदस्यको संख्या 14% हुनु, कर्णाली र मधेसमा संगठन निर्माण सुस्त वडा तहको अधिवेशनमा ढिलाइ, विद्वान समितिको निष्क्रियता, डाटा व्यवस्थापन पार्टीका कमजोरी रहेको बुलाकोटीले उल्लेख गरेका छन्। बुलाकोटीका अनुसार पार्टी गठन भएको 40 महिनाको अवधिमा रासपाको सदस्यता संख्या 2,41,799 पुगेको छ। तीमध्ये 1,73,049 जनाको प्रमाणीकरण भएको छ। रासपाको सदस्यता लिने कुल संख्या मध्ये 14% महिला छन्। आदिवासी जनजातिको संख्या 19.3% छन्। डोल्पा, मनाङ र मुस्ताङमा हालसम्म संगठन बन्न सकेको छैन। कुल 753 पालिका मध्ये 289 पालिकामा र 7,643 वटामा 4,487 वटामा संगठन निर्माण गर्न सकेको छैन। केन्द्रीय तहका संरचना समेत हालसम्म अपूर्ण रहेका छन्। केन्द्रीय समिति आयोग विभागले पूर्णता पाउन सकेको छैन। विद्वान अनुसार केन्द्रीय समितिले 122 जना हुनुपर्ने हाल 52 जना रहेका छन्। जनसङ्ख्या र पार्टी जनसङ्ख्याको आधारमा केन्द्रीय समिति समावेशी बनाउन नसकिएको बुलाकोटीले बताएका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन विघटित नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओम शर्माले पुष्पकमल दाहाल प्रचण्डको साथ छाडेका छन्। प्रचण्डले माओवादी केन्द्र विघटन गरेर नेपाली कम्युनिस्ट पार्टीमा एकता गराएसँगै उनले प्रचण्डको साथ छाडेका हुन्। कुनै समय प्रचण्डका नजिकका पात्र मानिने शर्मा नेता जनार्दन शर्माका आफन्त हुन्। उनी प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा प्रेस सल्लाहकार बनेका थिए। पछिल्लो समय भने उनी पार्टीमा एसिया प्रवास संगठन समिति इन्चार्ज समेत रहेका थिए। शर्मासहित केन्द्रीय सदस्य एवं भारत प्रसार इन्चार्ज लक्ष्मण पन्त, अन्तर महादेशीय कोषाध्यक्ष सागर पोखरेल, एसिया संगठन समिति सदस्य रामहरि पुडासैनी, अन्तर महादेशीय समिति सदस्य धर्मराज खतिवडा, बाबुराम सापकोटा, नेपाली प्रगतिशील मञ्च बेजिङका प्रवक्ता दिल निशानी मगर, नेपाली प्रगतिशील मञ्च अस्ट्रेलियाका महासचिव डाक्टर प्रतीक पोखरेलले पनि प्रचण्डको साथ छाडेका छन्। प्रचण्डको साथ छाड्दै उनले नेतृत्वको जीवनशैली कम्युनिस्ट आचरण विपरीत अन्त्य भड्किलो भएको भडाकिलो भएको जिकिर गर्दै आइरहेका छन्। पार्टी स्थापना कालदेखि आजसम्म आय व्ययको कुनै विवरण प्रस्तुत गरिएको छैन। नेतृत्वमा चरम सत्ता परिवारवाद हाबी रहेका छन्। नेतृत्वको जीवनशैली कम्युनिस्ट आचरण विपरीत अन्त्य लगायत रहेको पनि जनाएका छन्। दर्शकबिन जिम्मेवारीमा रहेका साथीहरू, हामी साथीहरू पार्टीलाई विघटन गरेर माधव नेपालको पार्टीमा माओवादी आन्दोलनलाई विसर्जन गरी बनाएको नेपाली कम्युनिस्ट पार्टीसँग कुनै सम्बन्ध नराख्ने घोषणा गर्दछौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। निवर्तमान दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकले अन्तरिम सरकारले आफूलाई स्थानहत निर्धारण गरेको र राजधानी रोकुवा गरेको विषयमा कुनै जानकारी नभएको बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा उनले बुधबार आफूलाई स्थान निर्धारण गरेको र राजधानी रोकुवा गरेको विषयमा सरकारको तर्फबाट लिखित र मौखिक कुनै पनि जानकारी नगराएको बताएका छन्। मलाई आजसम्म सरकारको वा सरकारको कुनै पनि निकायले लिखित रूपमा यहाँ मौखिक रूपमा स्थान गरेको वा पासपोर्ट रोकुवा गरेको जानकारी दिएको छैन, सूचना दिएको छैन, सोधेको छैन। किन रोकुवा गर्ने किन नगर्ने भनेर लेखेको भने दर्शकबिन लेखकले भने म कुन संविधान, कुन कानुन, कुन ऐनको कुन प्रावधान बमोजिम के का लागि, प्रयोजनका लागि, कति अवधिका लागि मलाई स्थानांतरित गरियो भन्ने कुरा मलाई जानकारी छैन। उनले 2 महिना अघि आफू र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थानहत तोकेर राजधानी रोकुवा गरेको वर्तमान सरकारको निर्णय समाचारका माध्यमबाट सुनेको बताएका छन्। निवर्तमान प्रधानमन्त्री र म लगायतलाई स्थानहत गरेको छ रे अनि पासपोर्ट रोकुवा गरेको छ रे। पूर्व गृहमन्त्री लेखकले भने म रे किन भन्दैछु भने सरकारले सरकारका सम्बन्धित निकायले 2 महिना पहिले स्थानहत गर्ने र पासपोर्ट रोकुवा गर्ने निर्णय गरियो भनेर समाचारबाट सुनियो। तत्कालीन गृहमन्त्री लेखकले जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। बैठकमा घटनाबारे ब्रिफिङ गर्दै उनले सुरक्षा षड्यन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको दावी गरेका छन्। प्रधानमन्त्री र मन्त्रीले त्यो आदेश दिने विषय पनि होइन, दिनु पनि पर्दैन। मैले क्याजुअलिटी नहोस् भनेर 22 गतेसम्म पनि मिटिङमा भनेको छु, लेखकले बैठकमा भने। दोस्रो दिन बिहान पनि मैले गृह सचिव र दुवै प्रहरीका आइजिपीलाई क्याजुअलिटी नहोस् है, क्याजुअलिटी कुनै पनि हालतमा हुनुहुन्न पटक पटक भनेको छु। त्यो कुरा नेपाल प्रहरीका महानिरीक्षकले सञ्चार माध्यममा व्यक्त पनि गर्नुभएको छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कोशी प्रदेश सभा सचिवमा सुदर्शन खड्का नियुक्त भएका छन्। प्रदेश सभाका सभामुख अम्बर बहादुर विष्टको सिफारिसमा आजै प्रदेश प्रमुखले उनलाई सचिवमा नियुक्त गरेका हुन्। खड्कालाई प्रदेश सभामुख विष्टले आजै शपथ ग्रहण गराएका छन्। तत्कालीन सचिव गोपाल पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि गत माघदेखि प्रदेश सभा सचिव रिक्त रहेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका केन्द्रीय सदस्य प्रकाश शाह पनि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। बाजुरा निवासी शाह सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा आर्थिक योजना मन्त्री समेत बनेका थिए। प्रचण्डलाई गणतन्त्र नेपालका निर्माता भनेर सम्बोधन सुरु गरेका शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। उनले भने, ऋतु बदलिए, मौसम बदलिए, तर केपी शर्मा ओलीको अहंकार बदलिएको छैन, दम बदलिएको छैन। ओलीले भीम रावलको आवाजलाई निमोठ्ने हरकत गरेको आरोप समेत लगाएका छन्। उनले देश सङ्कटमा परेका बेला सबै कम्युनिस्टहरू एकाताबद्ध हुनुपर्ने आह्वान युगले गरेको बताएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेसलाई स्वतन्त्र बनाउनु पर्छ भन्ने विवादास्पद मुद्दा बोकेर उदाएका डाक्टर सीके राउत अहिले फेरि आफ्नै अभिव्यक्तिका कारण विवादित भएका छन्। दर्शकबिन राजनीतिमा भित्रिएपछि भने उनले त्यो मुद्दा छाडेर संसदीय राजनीतिमा भित्रिए। जनमतमा पार्टी गठन गरी त्यसको अध्यक्ष बनेका राउतले मधेस प्रदेशबारे केही दिन अघि सामाजिक सञ्जालमा दिएको एउटा अभिव्यक्ति चौतर्फी आलोचना बनेको थियो। यद्यपि कतिपयले यसलाई मन पनि पराए। कुनै बेला स्वतन्त्र मधेस गठबन्धन गठन गरेका उनी मधेसलाई स्वतन्त्र बनाउने सोचमा थिए। त्यसै अनुरूप आन्दोलन पनि गरे, तर त्यसको 7 वर्षपछि मूलधाराको राजनीतिमा आए। 2079 सालको निर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित पनि भए। उहाँले हाल जसपा नेपालका अध्यक्ष रहेका उपेन्द्र यादवलाई हराएका थिए, जसको देशैभरि चर्चा भएको थियो। सांसद भएपछि उनले नेपाली राजनीतिलाई नजिकबाट नियाल्न पाए। 2079 सालको प्रतिनिधि सभा निर्वाचन भएका संसदीय क्रियाकलापलाई प्रत्यक्ष देखे दर्शकबिन, जसका कारण उनी अहिले संसदीय राजनीतिमा अभ्यास भइसकेका छन्। तर धेरै लामो समयपछि उनले त्यही पुरानो र उस्तै खालको अभिव्यक्ति दिनुले कि उनले फेरि स्वतन्त्र मधेस गठबन्धनको मुद्दा त बिउताउन खोजेका होइनन् प्रश्न उठेको छ। मधेस प्रदेशकी तत्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारीले कार्तिक 24 गते एमाले संसदीय दलका नेता सरोज यादवलाई मोतरी स्थित एक होटेलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराएपछि आक्रोशित राउतले मधेसलाई स्वयं बनाउनु पर्ने अभिव्यक्ति दिँदै आइरहेका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, संविधानलाई धज्जी उडाउँदै नेपाली औपचारिक शासकले खटाएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयोग र उनीहरूको अदालतले जे पनि गर्न मिल्छ, मधेसका पार्टीलाई छिन्न भिन्न पार्ने, पानस कटेजमा गएर शपथ ग्रहण गराउने, मधेस पक्षधर नेता, कार्यकर्ता र समर्थकमाथि प्रतिशोध साध्दै दमन गर्ने काम गर्छ भने हामीले मधेस प्रदेश सभाको बैठक सडकमा नै डाकेर भए पनि मधेस प्रदेशलाई स्वयं घोषणा गरौँ भन्दै जनाएका छन्। उनले मधेसी जनताको चाहना बमोजिम मधेस प्रदेश सभाको 2/3 समर्थनमा यस्तो गर्न सकिने पनि धारणा व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट अलग भएर मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका भीम रावल र नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका महासचिव प्रमोद नारायण यादव नेपाली दर्शकबिन कम्युनिस्ट बारे यस्तो खबर आएको छ। नारायण यादव नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। दर्शकबिन काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित सभामा उनीहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको घोषणा भएको छ। रावलले आजै पेरिस डाँडामा 7 बुँदे सहमति गरेका थिए। सहमति पत्रमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक माधव कुमार नेपाल र भूमि जागरण अभियान नेपालका प्रस्ताव भीम रावलको हस्ताक्षर रहेको छ। हस्ताक्षर लगत्तै एकता घोषणा गराएको छ। कार्यक्रममा संयोजक प्रचण्ड तथा नेता झलनाथ खनालले रावललाई माला लगाइदिएर अङ्कमाल गरी पार्टीमा स्वागत गरेका थिए। दर्शक महानुभावहरू आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेमा फर्किएकी नेतृत्व रामकुमारी झाँक्रीले आफू नेकपा एकीकृत समाजवादीमा रहँदा पनि केपी शर्मा ओलीको प्रशंसा गर्ने गरेको खुलासा गरेकी छिन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्ट लाइन बोल्दै उनले आफूले सधैँ ओलीलाई आफ्नो नेता मानेको स्पष्ट पारेकी छिन्। आफ्नो पुरानो घर एमालेमा फर्किएपछिको पहिलो अन्तर्वार्तामा नेतृत्व झाँक्रीले एकीकृत समाजवादीमा रहँदाको आफ्नो असहजता र एमाले नेतृत्वप्रति दृष्टिकोणबारे खुलेर कुरा गरेकी छिन्। एकीकृत समाजवादीका नेताहरूले अर्काको पार्टीको नेताको प्रशंसा गर्ने भनेर आफ्नो आलोचना गर्ने गरेको प्रशंसा उल्लेख गर्दै उनले भनिन्, मैले अर्को पार्टीमा हुँदा पनि उहाँ ओलीलाई नै नेता मान्थे। एकीकृत समाजवादीमा बिताएका 4 वर्ष भने खेर गएको उनको भनाइरहेको थियो। उनले उक्त पार्टीको संरचना विद्वान र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। आफ्नो राजनीतिक सक्रियता र ऊर्जालाई एकीकृत समाजवादीमा उपयोग गर्ने कुनै बिजनेस नै नभएको उनको गुनासो रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी दर्शकबिन एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी प्रवेश गर्ने नेताहरूलाई उचित जिम्मेवारी दिने बताउनु भएको छ। ललितपुर चिया पसल स्थित एमाले केन्द्रीय कार्यालयमा घर फर्क अभियानका सन्दर्भमा आयोजित भस्त भेटघाट कार्यक्रममा उहाँले विभिन्न कारणले पार्टी बाहिर रहेर फर्किने नेता कार्यकर्ता कसैले पनि जिम्मेवारी विहीन हुन नपर्नु बताउनु भएको छ। महासचिव पोखरेलले पार्टी छोड्दाको अवस्थामा जसको हैसियत जहाँ जस्तो थियो त्यो भन्दा तलको व्यवहार नहुने बताउनु भएको छ। कसलाई कहाँ र के जिम्मेवारी दिने भन्ने बारे पार्टीमा छलफल गरेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्न चाहन्छु दर्शकबिन।